यो ठाउँ हेर्दाखेरि तपाईँलाई लाग्छ होला नेपाल जस्तो, नेपालको काठमाडौँ जस्तो, तर नेपालको काठमाडौँ जस्तै देखिने ठाउँ हो, तर नेपाल भने चाहिँ होइन। हेर्नुहोस् यहाँको भ्यू यति राम्रो देखिएको छ, यति राम्रो देखिएको छ। यता आउनु होला, कस्तो मजाको ठाउँ देखेको छ। ओ my God, wow टाइपको भ्यू देखिएको छ क्या यहाँ। यो परतिर देखिएको काङ्ला गेट। अनि आखिर काङ्ला भनेको के हो त, काङ्ला फाँट भनेको चाहिँ के हो भन्ने विषयमा चाहिँ मैले यहाँ बुझेँ। खास काङ्ला भनेको चाहिँ यस्तो रहेछ। मलाई यसको डिटेल्स चाहिँ यहाँ लेखेको छ भनेर देखाउँदै हुनुहुन्छ। हुन्छ दाजु, म एकचोटि पढ्छु ल।
अचम्म लाग्छ होला, आजभन्दा सयौँ वर्ष अघि यही मणिपुरमा मणिपुरका राजाले नेपालबाट रानी विवाह गरेर ल्याएका थिए। तपाईँले अहिले देखिरहनु भएको यो ठाउँ कुनै साधारण पुरानो किल्ला होइन। यो त्यही काङ्ला फाँट हो जहाँबाट सयौँ वर्ष मणिपुरको शासन चल्यो। तर आज तपाईँलाई यो किल्लाको इतिहास मात्र सुनाउँदै छैन, म तपाईँलाई सुनाउँदैछु मणिपुरका अन्तिम राजा र नेपालसँग जोडिएकी उनकी रानीको बारेमा। काङ्ला मणिपुरको इतिहासको सबैभन्दा महत्त्वपूर्ण केन्द्रमध्ये एक हो। प्राचीन समयदेखि नै यहाँ राजकीय दरबार र धार्मिक स्थल र शासनको केन्द्र रहेको इतिहास भेटिन्छ। समय बित्दै गयो, धेरै राजा आए, धेरै राजा गए, तर मणिपुरको राजतन्त्रको अन्तिम अध्यायमा पुग्दा हामी भेट्छौँ महाराजा बोधचन्द्र सिंहलाई, जहाँ 1941मा मणिपुरको राजा बन्नुभएको र 1941मा मणिपुरका अन्तिम शासक पनि रहनुभयो। रानीको कुरा गर्नुपर्दा उहाँको जीवनसङ्गिनी जोडिएको एउटा कथा नेपालीका लागि अझ विशेष छ। उनकी रानी थिइन् महारानी ईश्वरी देवी। ईश्वरी देवी रामनगरका राम राजाकी छोरी थिइन्। उनका परिवारको सम्बन्ध तत्कालीन नेपालको राजपरिवारसँग थियो र स्रोतहरूमा उनलाई नेपालका राजासँग सम्बन्ध भएकी नेपाली राजकुमारीका रूपमा उल्लेख गरिएको छ। बोधचन्द्र सिंह र ईश्वरी देवीको विवाह 18 जुन 1941मा बनारसमा भएको थियो। त्यसैको केही समयपछि 18 अप्रिल 1942मा ईश्वरी देवीलाई मणिपुरकी महारानीको रूपमा राजदरबारमा औपचारिक रूपमा स्थापित गरिएको उल्लेख पाइन्छ। तर सोच्नुहोस् त, एकातिर दोस्रो विश्वयुद्धको प्रभावमा परेको मणिपुर, अर्कोतिर बदलिँदो भारत र यही बीचमा आफ्नो राज्यको भविष्यको निर्माण गर्नुपर्ने अवस्थामा पुगेका अन्तिम राजा बोधचन्द्र सिंह। सन् 1941मा बोधचन्द्र सिंहले मणिपुरको भारतसँग विलय सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्नुभयो। त्यसपछि मणिपुरको स्वतन्त्र राजकीय शासनको अध्याय समाप्त भयो। आज काङ्लामा उभिँदा ती राजा रानीको शासन त देखिँदैन, तर ती पुराना पर्खालहरूले अझै एउटा कथा भनिरहेको छ। कुनै समय यहाँ मणिपुरका राजाहरूको दरबार थियो र त्यही राजदरबारमा नेपालीको राजपरिवारसँग जोडिएकी एउटी नेपाली रानी पनि थिइन्। त्यसैले काङ्ला केवल एउटा पुरानो किल्ला होइन, यो मणिपुर र नेपालको इतिहासलाई समेत जोड्ने एउटा महत्त्वपूर्ण अध्याय हो।
मणिपुरको काङ्ला फाँटको मेन चोकबाट हामी चाहिँ अब जाँदैछौँ भ्यू पोइन्टतर्फ। अनि घाम एकदमै लागिरहेको भए पनि हामी चाहिँ मस्त इन्जोय गरेर घुमिरहेछौँ। त्यस्तो गर्मी चाहिँ छैन तर। हेलो साथीहरू अनि दर्शक नमस्ते, म खेम देवान। अहिले चाहिँ म ठ्याक्कै यो मणिपुरको इम्फाल सहरको काङ्ला फाँटमा छु। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। अनि म चाहिँ अहिले काङ्ला फाँटमा आइपुगेको छु। यो काङ्ला फाँट चाहिँ यो एउटा ताल जस्तो छ। अब यहाँ उभिरहेको ठाउँमा चाहिँ एउटा यो रुख छ। यो रुखमा फलेको यो फलहरू हेर्नुहोस् है। अब यो मैले नाम जानिनँ, मैले अब यहाँको मान्छेहरूलाई सोधेँ मैले यो के हो आखिर भनेर। अब थोरै फलेको छ नि हेर्नु, आमामामामामा, यो खान मिल्ने हो कि नमिल्ने हो? सायद खान मिल्ने भइदिएको यहाँको मान्छेले खान्थे होला होइन, टिप्थे होला। अब थोरै फलेको छ नि हेर्नु, बोटैभरि फलेको छ। अब यो के हो, यसको नाम के हो भनेर मैले सोधेको यहाँको मान्छेलाई। यहाँ हाम्रो उसले फोन गर्दै बसिरहेको छ नि यो मान्छे यहाँनिर। यो मान्छेलाई सोधेको थाहा छैन, मलाई नै थाहा छैन, हाम्रो भाषामा पनि के भन्छ थाहा छैन, मणिपुरी भाषामा पनि के भन्छ थाहा छैन भन्छ, उनीहरूलाई नै थाहा छैन अरे। कतै हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है। काङ्ला फाँट भनेको चाहिँ यो वरिपरि पोखरी यसरी दौडाएको छ नि, यो बिचमा अलिकति जङ्गल जस्तो पनि छ। यसलाई राम्रोसँग ड्रोनबाट पनि हेर्न सकियो र निकै राम्रो ठाउँ छ यो। अनि यो कहिलेकाहीँ चाहिँ यो पानी यो तलबाट पनि माथि भरिएर यता यो सडकसम्म पनि आउने गरेको घटनाहरू पनि रहेछ। काङ्ला फाँट घुम्दै गर्दाखेरि एउटा नराम्रो दृश्य चाहिँ के देखियो भने यस्तो ठाउँमा पनि पिसाब गर्दो रहेछ क्या यो रुखको मुनि। यति चाहिँ नगरिदिएको भए हुन्थ्यो क्या। को इम्फाल सहर साँच्चीकै राम्रो अनि सुन्दर, वरिपरि पहाडले घेरिएको ठाउँ अनि शीतल पनि। दिउँसो 12 बजे अलिकति चर्किँदा घाम अलिकति गर्मी भए जस्तो चाहिँ हुने, तर त्यस्तो साह्रो गर्मी चाहिँ नहुने। अनि बिहान बेलुका आनन्द, चिसो, सुत्नलाई पनि कति मजा।
इम्फाल सहर राम्रो हो, तर सहरभित्रको गन्दगी चाहिँ अलिकति व्यवस्थापन चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि बाटो बाटोमा त्यही हो फोहोरहरू देख्न सकिन्छ। यतापट्टि गाडी कुदिरहेछ अनि सडकको पेटीमा यतापट्टिको ताल अनि यो बिचमा रुख रोपेको अनि यो बिचमा हिँड्ने बाटो कति आनन्दको। मणिपुरको यो काङ्ला फाँट वरिपरि घुम्दै गर्दाखेरि चाहिँ आखिर म यहाँ आउँदै गर्दाखेरि चाहिँ यो एउटा ठुलो भवन देखेँ। यहाँनिर चाहिँ घन्टाघर थियो, धरानको घन्टाघर, काठमाडौँको घन्टाघर चाहिँ टाइमिङ पनि राखिदिएको छ। तर यो खास मैले यहाँ सोद्धा चाहिँ लाइब्रेरी अरे, यो चाहिँ पुस्तकालय, यहाँनिर चाहिँ अब मान्छेहरू जाने, इतिहासहरू के केहरू पुरानो किताबहरू पढ्ने ठाउँहरू रहेछ यो चाहिँ। अनि त्यसपछि यतापट्टि चाहिँ म्युजियमहरू पनि छ भनेर पनि मलाई जानकारी गरायो। तर म्युजियम चाहिँ यहाँभन्दा अलिक टाढै अरे। हो, यो चाहिँ ठ्याक्कै काङ्ला गेट अगाडि आइपुगेको छ। यो परको ठुलो चाहिँ काङ्ला गेट हो। अनि काङ्ला गेटमा यता राखिएको छ सायद यो मणिपुरको अन्तिम राजा हो कि वा सुरुको राजा हो, यहाँ हेर्नुपर्ने छ, यहाँ लेखेको रहेछ, म हेर्छु एकचोटि। अनि यो चाहिँ यताको चाहिँ काङ्ला गेट, वा यहाँबाट चाहिँ जानुपर्ने हुन्छ काङ्ला गेटभित्र। अब यहाँभित्र जान दिन्छ दिँदैन म एकचोटि सोध्छु र भित्र गएर हेर्न दिन्छ कि दिँदैन होइन। अनि त्यसपछि यो काङ्ला गेटबाट चाहिँ हामी भित्र जाने कोसिस चाहिँ गर्छौँ। अब यो काङ्ला गेट अगाडि राखिएको एउटा राजा जहाँ चाहिँ घोडामा चढेको छ, ठुलो तरबार राखेको छ, यसरी चाहिँ बनाइएको छ। यो चाहिँ निकै माथि बनाएर राखिएको छ। अब यहाँनिर कुन भाषामा लेखेको छ, हाम्रो आर्मी रहेछ। अनि यो चाहिँ यहाँको मणिपुरको अन्तिम राजा भनेर पनि भनेको छ। अनि उहाँ गेटमा चाहिँ आर्मीहरूले यहाँनिर सुरक्षा दिइरहेको पाइयो। काङ्ला फाँटको आसपासमा देखिएको यो सहर अति राम्रो, अति सुन्दर। अनि यो परको चाहिँ काङ्ला भन्ने बित्तिकै दरबार स्क्वायर भनेर सम्झिँदा हुन्छ। त्यो चाहिँ गेट हो, दरबार चाहिँ यो जङ्गलदेखि उता भित्र छ। अनि खतरा चाहिँ अब त्यति बेलाको पहिलाको मणिपुरे राजाको दरबार हो। अनि अहिले चाहिँ यो काङ्ला फाँट आसमा रहेको हाइवे चाहिँ यतिको टिपटाप सफाइ देखियो, अरू भित्र गल्लीतिर चाहिँ एकदमै फोहोर देखियो। अनि यहाँ चाहिँ ट्राफिक लाइट्सहरू पनि राम्रोसँगले फलो गरेको देखियो सबैजनाले। अनि यताबाट जाने गाडी, उताबाट जाने गाडी र मजाले चाहिँ यहाँनिर चाहिँ छुट्याइएको देखियो। सायद यो काङ्लाको सबैभन्दा मुटु भन्दा पनि हुन्छ यो ठाउँलाई। ए माफ गर्नु होला, काङ्लाको होइन, मणिपुरको सबैभन्दा मुटु अनि मणिपुरको सबैभन्दा सेन्टर ठाउँ, यानि कि काठमाडौँको दरबार स्क्वायर भनेको जस्तै, यो दरबार मार्ग भनेको जस्तै यो पनि मणिपुरको चाहिँ काङ्ला फाँट भनेको चाहिँ एकदमै मुटु भन्दा पनि हुन्छ यो ठाउँलाई। अनि म चाहिँ अहिले यो चाहिँ यता माथिको एउटा आकाशे पुलमा आएर यहाँको दृश्यहरू हेरिरहेको छु। निकै राम्रो दृश्य देखिन्छ। अब यताबाट आउने गाडीहरू यसरी आइरहेको छ, डबल लाइनको जम्मा 4 लाइनको बाटो छ। अनि त्यसपछि दुईतिरबाट चाहिँ गाडीहरू आउने जाने आउने जाने गइरहेछ। अनि यता चाहिँ यो काङ्ला फाँटको वरिपरि मान्छेहरू बसेर शीतल, यो रुखको मुनि शीतल छहारीहरू तापेर बस्ने एउटा पार्क पनि बनाइदिएका रहेछन्। यहाँको स्टुडेन्टहरूले चाहिँ यो खालको ड्रेसहरू लाउँदो रहेछन्। केटाहरूले टक्क टाइसाई लगाएको, केटाहरू पनि क्या ह्यान्डसम रहेछ है यहाँनिर। र दिदीले चाहिँ फोन माथि उठाएर रिल्स बनाएको बनाइछ। जस मणिपुर एकदमै राम्रो छ क्या यो काङ्ला के अरे यो इम्फाल भन्ने सहर वरिपरि पहाडले घेरिएको वरिपरि। अनि यो चाहिँ अब स्क्वायर भइहाल्यो। अब यतापट्टि पनि अब जस्तो यतापट्टि पनि देखिन्छ, यहाँ पनि पहाडले घेरिएको ठाउँहरू सबै यताबाट पनि देखिन्छ पहाडहरू। अब निकै टाढो भएको कारणले गर्दा क्यामेरामा देखिन्न होला। र चाहिँ दुईजना बहिनीहरूले फोटो पनि खिचिरहेछन्। केटाहरूको कुनै निलो कुनै सेतो अनि केटीहरूको पनि सेतो पुरै फुल ड्रेस हुँदो रहेछ यहाँको स्टुडेन्टहरूको पनि। यहाँको स्टुडेन्टहरूले चाहिँ यो खालको ड्रेसहरू लाउँछ केटीहरूले चाहिँ। मणिपुरको काङ्ला फाँटको मेन चोकबाट हामी चाहिँ अब जाँदैछौँ भ्यू पोइन्टतर्फ। अनि घाम एकदमै लागिरहेको भए पनि हामी चाहिँ मस्त इन्जोय गरेर घुमिरहेछौँ। त्यस्तो गर्मी चाहिँ छैन, तर शीतल शीतल रहेछ, आनन्दको ठाउँ। यहाँ स्टुडेन्ट बहिनीहरू होला, पर पो भएको त ला, बोलाउनु पऱ्यो भनेको त। मणिपुरमा चाहिँ गल्ली गल्लीमा आर्मीहरूले यसरी गस्ती गरेको देखिन्छ। यी बाटो बाटोमा नि सडकहरूमा नि सामानहरू बेचिरहेछ। त्यो त बाटो भत्केको होला सायद। अनि ए आर्मीहरूले पुरै गस्ती गरिरहेको अवस्था। अनि हामी चाहिँ यसरी घुम्दैछौँ यहाँनिर। अनि जस आर्मीहरूले चाहिँ ठाउँ ठाउँमा, यहाँ मात्रै होइन, अब अलिक परतिर जाने बित्तिकै फेरि गस्ती अर्को आर्मीको टोली बसिरहेको हुन्छ। सामानहरू पनि गल्ली गल्ली बेचिरहेको छ। हौ यो पसल त नि के साह्रो भिड हो यहाँनिर। के बेच्दैछौ? गोलगप्पा, पानीपुरी, पान। अहिले पनि यहाँनिर चाहिँ बजारहरू चाहिँ फाटाफुटो लाग्ने गर्छ। अनि यहाँ पर पनि बजारहरू लाग्ने गर्छ। अनि खास यो ठाउँ चाहिँ कस्तो हो भन्नुहुन्छ भने चाहिँ अब यो गेटदेखि उता देखिएको यो दृश्य छ, यहाँ पानी सानी लागेको छ, यो छ। यो चाहिँ एउटा मणिपुरको सबैभन्दा ठुलो इतिहास रहेछ।
तपाईले अहिले मेरो पछाडि देखिराख्नु भएको यो स्मारक हेर्दा सामान्य लाग्छ, तर यो ठाउँसँग जोडिएको इतिहास सुन्नुभयो भने तपाईलाई पनि अचम्म लाग्न सक्छ, किनकि आजभन्दा करिब 135 वर्ष अघि यही मणिपुरको भूमिमा ब्रिटिस शासनको विरोध गरेको आरोपमा मणिपुरका वीर योद्धाहरूलाई सार्वजनिक रूपमा फाँसी दिएको ठाउँ पनि यही हो। तीमध्ये दुई प्रमुख नामहरू हुन्, युवराज वीर टिकेन्द्रजीत सिंह र थङ्गल जर्नल। यो स्मारकलाई शहीद मिनार अर्थात् मार्टिज मेमोरियल पनि भनिन्छ। विशेष गरी युवराज टिकेन्द्रजीत सिंह र थङ्गल जर्नललाई यहाँको इतिहासको प्रमुख रूपमा सम्झन्छन्। सन् 1991मा ब्रिटिस र मणिपुरको ठूलो सङ्घर्ष भयो। मणिपुरका युवराज वीर टिकेन्द्रजीत सिंह र सेनापति थङ्गल जर्नलले ब्रिटिस शक्तिको अगाडि झुक्नु अस्वीकार गरे, तर अन्ततः मणिपुर युद्धमा पराजित भयो। त्यसपछि ब्रिटिसहरूले टिकेन्द्रजीत सिंह र थङ्गल जर्नललाई पक्राउ गरेर 13 अगस्त 1991मा सार्वजनिक रूपमा फाँसी दिए। यही घटनाको सम्झनामा प्रत्येक वर्ष 13 अगस्तलाई मणिपुर शहीद दिवसको रूपमा पनि सम्झने गर्छन्। तर कथा यतिमै सकिँदैन। 1991को सङ्घर्षपछि पुख्रबम काजाओ, सुबेदार निरञ्जन सिंह छेत्री र चिराई नागा जस्ता अन्य व्यक्तिहरूलाई पनि मृत्युदण्ड दिएको ऐतिहासिक अभिलेखहरूमा उल्लेख छ। सुबेदार निरञ्जन सिंह छेत्री विशेष रूपमा महत्त्वपूर्ण छन्, किनकि उनी गोर्खा सैनिक थिए र मणिपुरका युवराज टिकेन्द्र सिंह जितको पक्षमा ब्रिटिस विरुद्ध लडेका थिए। उनलाई 8 जुन 1991मा काङ्लाको पश्चिमी द्वारमा फाँसी दिएको थियो। त्यसैले यो ठाउँ केवल एउटा स्मारक होइन, यो मणिपुरले ब्रिटिस शासन विरुद्ध गरेको प्रतिरोध, बलिदान र आफ्नो भूमि स्वतन्त्रताका लागि ज्यान दिएका मानिसहरूको सम्झना हो। आज हामी यहाँ पर्यटक भएर घुमिरहेका छौँ, तर यी ढुङ्गाहरू र स्मारकहरूले एउटा कुरा सम्झाइरहेका छन्, इतिहास किताबमा मात्र हुँदैन रहेछ। कहिलेकाहीँ हामीले पाइला टेकेको यही जमिन मुनि पनि इतिहास लुकेको हुन्छ।
जुन बेला ब्रिटिस शासनको बेलामा ब्रिटिस र मणिपुरको पनि द्वन्द्व चलेको थिएछ, जुन बेला इस्ट इन्डिया कम्पनी थियो, अनि त्यति बेला चाहिँ यो ठाउँमा जुन अन्तिम राजा थिए मणिपुरको, अनि उसको अरू सायद सेनाहरू होला, करिब 800 जनालाई चाहिँ सेतो लुगा लगाएर फाँसी दिएको ठाउँ रहेछ यो चाहिँ खास भन्नुपर्दा। यो जुन गाडीहरू कुदिरहेको यो बिचमा पुल देख्नुभयो, पुल यो मणिपुरको एउटै मात्रै ब्रिज, हाई ब्रिज यो एउटै मात्रै रहेछ। अनि त्यो परको हिमा मार्केट, यो तिनवटा भवन, यो दुनियाँको यो विश्वमा चाहिँ आमाहरूको मार्केट सबैभन्दा ठुलो चाहिँ मणिपुरमा मात्रै रहेछ। मैले यसो सर्च गरेर पनि हेरेँ, अनि हेर्दाखेरि चाहिँ योभन्दा ठुलो मार्केट आमाहरूले चलाएको मार्केट चाहिँ कहीँ पनि देखिँदैन, मणिपुरमा मात्रै भेटिन्छ। अहिले चाहिँ यो त्यो सम्पूर्ण दृश्य चाहिँ म यो आकाशे पुलबाट खिचेर तपाईँहरूमा जानकारी गराइरहेको छु। यो लोटसको उयो अरे, लोटस फुलको चाहिँ दाना, अनि यो यतिकै चपाएर खानु? ए
50को अरे।
50को? ए, एक पिस चाख्न पाइन्छ भन्नु न।
आमा टेस्ट आउने अहिले।
एक। आमा कति धेरै दिनुभएको नि एउटा लिन्छु है ल म। कस्तो कस्तो हुन्छ?
यस्तो यस्तो खोल्नु, यस्तो नि त।
खोल्नु?
म खोलिदिन्छु।
धन्य यतिकै खाएँ।
यस्तो यस्तो गर नि त।
ए पख्नु है ल, यो खोलेर चाहिँ खानुपर्ने रहेछ ल।
आँखाको लागि राम्रो हो।
केही टेस्ट त छैन।
टेस्ट त केही छैन, तर खाइराखेको छ त्यसमा।
मोटो मोटो हुँदो रहेछ। खुरुमजरीमा बाटो काट्नु भनेको एकछिन है पर्खै, नाङ्गुलाई नपर्ख्यौँ। मणिपुरको यो गल्ली गल्ली सहरतिर घुम्दाखेरि चाहिँ यस्तो लाग्छ कि यो ठाउँमा त्यो उनीहरूको आन्तरिक द्वन्द्व, जातीय द्वन्द्व भएकै छैन जस्तो लाग्छ क्या। कता त्यता हो अनि हो त्यस्तो फिल पनि हुन्छ। अनि ल अब हामी जानुपर्ने भयो भ्यू टावर, जहाँ चाहिँ यो सम्पूर्ण इम्फाल सहर हेर्नको लागि। पुलिसको गाडी। यो पैसा छापेर के गरेको, फोटोकपी गरेर? आमामा पैसा त थोरै फोटोकपी गरेको छैन त। मार्केटभित्रभित्र पनि पुरै गस्ती, आमामा सब्जीहरू यता पनि। अब आयौँ हामी यहाँनिर ठ्याक्कैसँगले। म सुरुमा यही ठाउँमा ओर्लिएको जस्तो लाग्छ घुम्दै घुम्दै आउँदाखेरि।
अनि स्टुडेन्टहरू पनि अहिले ठ्याक्कै छुट्टी हुने बेला भएछ। बाटो काट्नुपर्ने अवस्था आयो है। खासै गाडी त आएको छैन। पख है पख है पख है पख है पख, ट्या ट्या टुट टुट पार्छ। View point, view point के भने के रक्सी? भ्यू पोइन्ट ओ देखना है इधर।
मथाक्दादि गाडी चल्यो।
हाँ?
150 भन्दैछ।
ल ल, Okay okay.
खरा तापियो। खरा ताउले।
टन्नै लाउँदो रहेछ नि त, मुढामा पनि राख्ने हो। ए ल ल, चलो चलो। हामी चाहिँ त्यो माथिको यो चुच्चो पहाड छ त्यहाँबाट हेर्नुपर्ने छ यो मणिपुरको इम्फाल सहर। यो चाहिँ भ्यू पोइन्ट रहेछ, त्यहाँभन्दा अझै माथि पनि छ अरे। अब हेरौँ कस्तो छ। परबाट देखिएको भ्यू पोइन्ट जाने बाटो चाहिँ यस्तो रहेछ। अनि अलिक परतिरसम्म चाहिँ यो बाटो बनाएको छ, त्यहाँदेखि चाहिँ सिँढी चढ्नु पर्दो रहेछ। पसिन पसिन भएर यता माथि चढेको। अनि यहाँ चढ्दाखेरि चाहिँ एउटा कुरा चाहिँ थाहा भयो, ब्रिटिसको जमानामा पनि यहाँका जुन मणिपुरको राजा चाहिँ निकै नै दह्रो लडाइँ लडेको थिएछ। अनि त्यति बेलाका शहीद भएका सेनाहरूको सम्झनामा बनाइएका यो शालिगहरू अनि यो स्मृति यो देखियो। अनि त्यहाँ नामहरू पनि लेखिएको रहेछ। ब्रिटिससँग सायद पछि सम्झौता गरेको या हारेको भन्ने विषयमा पनि यहाँनिर चाहिँ लेखिएको छ। तर अन्तिममा चाहिँ ब्रिटिसले पेलेर ल्याइसकेपछि चाहिँ हारेको भन्ने पनि बुझिन्छ। अनि त्यति बेला चाहिँ धेरैभन्दा धेरै मणिपुरीहरू मारिएका थिए र 8 जनालाई चाहिँ फाँसी पनि दिएको थिएछ। कुनै बाटो चाहिँ यहाँबाट टुङ्गिसकेपछि अब चाहिँ प्योर सिँढी चढेर हामी माथि टपमा पुग्नेछौँ। त्यसपछि हेर्नेछौँ मणिपुरको सुन्दर सुन्दर भ्यूहरू। एकदमै सुन्दर ठाउँ। यो ठाउँ हेर्दाखेरि तपाईँलाई लाग्छ होला नेपाल जस्तो, नेपालको काठमाडौँ जस्तो, तर नेपालको काठमाडौँ जस्तै देखिने ठाउँ हो, तर नेपाल भन्ने चाहिँ होइन। हेर्नुहोस् यहाँको भ्यू यति राम्रो देखिएको छ, यति राम्रो देखिएको छ। यता आउनु होला, कस्तो मजाको ठाउँ देखेको छ। ओ my God, wow टाइपको भ्यू देखिएको छ क्या यहाँ साँच्चीकै भन्नुपर्दाखेरि। अनि हामी चाहिँ यहाँ तलबाट हिँड्दै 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 यहाँ माथिको भ्यू टावरमा आएर यहाँको सुन्दर दृश्यहरू हामी हेरिरहेका छौँ, हजुरहरूमाझ पनि हेरिरहेका छौँ। यो कुन ठाउँ भन्नुहुन्छ भने ठ्याक्कै यो इन्डियाको मणिपुरमा रहेको यो चाहिँ इम्फाल सहर हो। अनि इम्फाल सहरको यो चाहिँ मणिपुरको मेन सिटी, यानि कि मणिपुरको चाहिँ राजधानी भन्दा पनि हुन्छ यो इम्फाल सहर चाहिँ। अब इम्फाल सहर किन यति राम्रो छ र किन चाहिँ यहाँ अशान्ति छ त भन्नुहुन्छ भने खास कुरा चाहिँ के भने यहाँ तीनवटा जातिहरूले खासमा द्वन्द्व गरिरहेका छन्। एउटा नागा, एउटा कुकी अनि अर्को मणिपुरे। अनि बिचमा चेपिएको छ नेपालीहरू पनि। अब नेपालीहरू चाहिँ यहाँनिर सेकेन्ड विश्वयुद्ध जुन बेला भएको थियो त्यो बेला, त्योभन्दा पनि अगाडिदेखि नै नेपालीहरू यो ठाउँमा आएर बसोबास गर्दै आएका रहेछन्। र अर्को कुरो, जब सेकेन्ड विश्वयुद्ध भयो त्यतिखेर चाहिँ नेपालीहरू टन्नै आएर बसे, अब अहिलेसम्म बसे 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 भए। अब अहिले उहाँहरूको नेपाल कहाँ हो के हो, बाउबाजे कहाँदेखि आयो उनीहरूलाई कहाँ थाहा हुन्छ होइन। अब 3-4 पुस्ता भइसके। अब अहिले यो ठ्याक्कै इम्फाल सहरमा म गल्ली गल्ली घुमिरहेको छु, तर धेरैले के भनिरहेको छ भने होसियार गरेर घुम्नु होला भाइ भनेर चाहिँ भनिराख्नु भएको छ। तर मलाई त्यस्तो फिल चाहिँ भएको छैन। तर अब आउँदै गर्दा चाहिँ फिल भयो, झोलाहरू पनि कोट्याइदियो, हेऱ्यो होइन। अनि त्यसपछि अब डकुमेन्ट्सहरू चेकिङ पनि ठाउँ ठाउँमा ठाउँ ठाउँमा, अनि सडकै पछि सडकको लगभग लगभग 500-600 मिटरको डिस्टेन्समा चाहिँ आर्मीहरूले गस्ती गरेको, प्रहरीहरूले गस्ती गरेको, त्यसपछि खुद नागाहरूले नागाहरूको एरियामा खुद नागाहरूले गरेको, अनि कुकीको एरियामा खुद कुकीहरूले गरेको, अनि त्यसपछि यता मणिपुरीहरूले उनीहरूको एरियामा मणिपुरमा गस्ती गरेको। अब यो जति पनि इम्फाल सहरको दृश्य देखिराख्नु भएको छ, यो इम्फाल सहरमा टाकटुक मणिपुरीहरूको धेरैभन्दा धेरै मेजोरिटी रहेछ। अनि अलिकति पहाडतिर यहाँदेखि देखिन्छ पहाडको चुचो चुचो, त्यता पहाड बस्तीतिर चाहिँ कुकीहरू पनि बस्दा रहेछन्। अब यो ठाउँमा चाहिँ विशेष गरी मणिपुरीहरूको ठुलो मेजोरिटी भएको कारणले गर्दाखेरि कुकीहरू चाहिँ अहिले इम्फाल सहर छिर्न सकिरहेको अवस्था छैन खास भन्नुपर्दाखेरि। अनि यो ठाउँमा चाहिँ धेरै ठुलो इतिहास पनि रहेछ। जुन बेला नेपालमा पनि ब्रिटिससँग चाहिँ नेपाली सेनाहरू पनि लडेका थिए, त्यस्तै मणिपुरमा पनि राजा थिएछ, रानी थिएछ अनि ब्रिटिससँग चाहिँ लडाइँ लडेको थिएछ। अब नेपालको इतिहासमा ब्रिटिससँग लडाइँ लड्दा कति ठाउँ हारे, कति ठाउँ जिते भन्ने कुरा आउँछ, तर मणिपुरको इतिहासमा चाहिँ कति ठाउँ हारेको पनि छ, कति ठाउँ जितेको पनि, त्यस्तै त्यस्तै कहानी रहेछ। अनि ब्रिटिस कालमा ज्यान गुमाएका शहीदहरूको सम्झनामा बनाइएका स्मृतिहरू अनि शालिगहरू पनि हामीले हेर्दै हेर्दै आयौँ। त्यो दृश्य पनि तपाईँहरूमाझ राख्न चाहेँ। अनि अर्को कुरो चाहिँ यो ठाउँमा सबैभन्दा कहाली लाग्दो दृश्य चाहिँ के थिएछ भने जुन बेला ब्रिटिस कालमा सेनाको तर्फबाट भएको जुन सैनिकहरू थिए उनीहरूलाई 8 जनालाई त्यतिखेर चाहिँ मान्छेको अगाडि, सबै मान्छेको अगाडि सेतो लुगा लगाएर फाँसी पनि दिएको ठाउँ रहेछ। जुन बेला चाहिँ यो चाहिँ इस्ट इन्डिया कम्पनीको अन्डरमा थियो। अब इस्ट इन्डिया कम्पनीको अन्डरमा हुँदै गर्दाखेरि मणिपुर भने चाहिँ अन्डरमा थिएन, मणिपुर चाहिँ फाइट गरिरहेको थियो ब्रिटिससँग। अब पछि ब्रिटिससँग हारिसकेपछि चाहिँ मणिपुर पनि इस्ट इन्डिया कम्पनीसँग गाभियो अनि अन्तमा इन्डिया भएको रहेछ। खास इतिहास चाहिँ यस्तो रहेछ। अब ठाउँ यति राम्रो छ, म यहाँ आउँदाखेरि ठ्याक्कै हाम्रो नेपालको काठमाडौँ सहर आएको जस्तो फिल भयो। काठमाडौँ जस्तो त्यति ठुलो भेल्ली त होइन जस्तो लाग्छ, त्यति ठुलो त होइन, तर पनि ठुलो चाहिँ ठुलै छ। अनि राम्रो भ्यू पनि छ, मौसम पनि चिसो छ। दिउँसो 12 बजीतिर घाम लाग्दा अलिकति गर्मी भयो जस्तो हुन्छ, तर यस्तो मजा छ बिहान बेलुका। अनि जब 3 बजीदेखि चाहिँ मौसम ओभर राम्रो दामी हुँदै हुन्छ। अब मेरो दिदीले यहाँ क्यामेरा सम्हाल्दै हुनुभएको, कस्तो बनाउनु खिच्नुभयो, ठिकै छ, मलाई दिनु होला है। अब यहाँको भ्यू हेर्दाखेरि चाहिँ ओ my God, साँच्चीकै मनमोहक, आँखा नथाक्ने जस्तो, हेरिरहँ जस्तो, आएर घन्टौँ समय बिताउँदा पनि यो ठाउँबाट चाहिँ नफर्क्यौँ जस्तो दृश्यहरू देखिन्छ। माथिको सुन्दर भ्यूहरू हेर्दै हेर्दै अहिले चाहिँ हामी तल गल्लीतिर आइपुगिसकेका छौँ। अनि गल्लीमा आइपुग्दा चाहिँ यस्तै छ है। ओ ला धन्नै लड्यो तिनीहरू। अनि त्यसपछि यहाँनिर गल्ली हिँड्दैछौँ, घाम चाहिँ अब टिलिक्कै टल्किरहेछ। कतिपय मान्छेहरूले हेलमेट नलाइकन यो सिटीमा पनि गाडी कुदाएको देखियो, के भन्छ मोटरसाइकलहरू कुदाएको चाहिँ घाम यताबाट आएको कारणले गर्दा कस्तो एन्टी एन्टी टाइपको पनि देखिरहेको रहेछ। भ्यू टावर हेरी हेरी हामी चाहिँ अहिले यो अटोमा बसिरहेको छौँ। यहाँ अटोवाला दाइले चाहिँ हामीलाई लिएर जाँदैछ। हिँड्दा हिँड्दा थाकेको अवस्था पनि हो। अनि साँझ अब साँझ साँझ हुन पनि लाग्यो। अनि साँझको समयमा चाहिँ एकदम शीतल पनि, कति मजा आनन्द आएको क्या यो मौसम चाहिँ। अनि ठाउँ ठाउँमा चाहिँ अब यस्तै छ बाटोहरू, यी बेलगाडीहरू बाँस साँस के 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 राखेको छ, गाडी एकदमै पार्किङ टाइट। ए अनि हामीलाई चाहिँ कुदाइरहेको छ यहाँ दाइले। क्या नाम है आपका? हाँ? जीत। जीत, जीत क्या है? जीत आपका नाम? जीत मणिपुरी। यस, यिनीहरूले आफ्नो नाम मात्रै भन्छ, अरू के भन्नु त आउँदैन। यस, अब हामी भोक भोक पनि लागेको अवस्था, हल्का चाहिँ अहिले मणिपुरको स्ट्रिट फुड अनि यहाँको लोकल खाजाहरू पनि खानु पऱ्यो, एक्सपिरियन्स त गर्नु पऱ्यो होइन, यत्रो टाढा आइसकेपछि त्यो पनि सोचेर चाहिँ ला घोडा त बाहिरै राखिरहेछ त, जानु पऱ्यो स्ट्रिट फुड खानको लागि। हेरौँ बाहिरको खानाहरू कोही कस्तो हुन्छ यहाँनिर हेरौँ। अब हामी तल आइपुग्यौँ। आमामा खचाखच खचाखच, के साह्रो धेरै गाडी, मान्छे पनि के साह्रो हो। हामी चाहिँ यहाँ अटोमा बसिरहेको छौँ। काठमाडौँभन्दा भिड लाग्यो मलाई त यो ठाउँहरू। आमामा यहाँ दोकानभित्र आएर यो स्पेसल डोसा, स्पेसल डोसा अरे 130 रुपियाँको यस्तो ल्याएको छ। डोसा भन्ने बित्तिकै कस्तो हुन्छ भने गाइस, मिठो हुन्छ। आजको भ्लग इम्फालको चाहिँ भ्यू पोइन्टतिर अनि काङ्ला फाँटतिर अनि यस्तै गल्ली गल्ली घुम्दा घुम्दै दिन गयो। भोलि चाहिँ हामी जानेछौँ यहाँको तैरिने ताल, जहाँ चाहिँ लोकताक लेक पनि भन्दो रहेछ, निकै फेमस ठाउँ रहेछ। कस्तो हो अनि त्यो तैरिने त्यो झारहरू छ, त्यो झारमाथि घरहरू पनि बनेको छ अरे भन्ने पनि सुनेको थिएँ। एकचोटि त्यहाँ गएर त्यहाँको पनि मिठो एउटा भ्लग लिएर आउने बाचाका साथ भेटौँला भोलिको नयाँ भ्लगमा।